आदरणीय प्रधानाध्यापकज्यू, निर्देशकज्यू, गुरुबुवा र मेरो प्यारा साथीहरू, मेरो नाम प्रज्ञा गुरुङ हो। म कक्षा 8मा पढ्छु। म यहाँ छोटो र मिठो कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ अहङ्कार गर्नु हुँदैन। एक विधानलाई रमेशले डुङ्गामा राखेर लामो एउटा नदी पार गराउँदै थिए। चढ्ने बित्तिकै विधानले रमेशसँग सोधे, तिमीलाई चढी पार गर्न आउँछ? रमेशले उत्तर दिए, आउँदैन हजुर। विधानले भने, भन, तिम्रो थोरै जीवन त्यसै खेर गयो। रमेश चुपचाप लागेर डुङ्गा चलाइरहे। अलि पर पुगेपछि विधानले फेरि सोधे, तिमी अक्षरहरू त चिन्छौ नि? रमेशले भने, चिन्दिनँ हजुर। यो सुनेर विधान कर्केर बोले, तिमी केही कामको रहेनछौ, तिम्रो आधा जीवन त्यसै खेर गयो। रमेश फेरि पनि डुङ्गा चलाइरह्यो। यतिकैमा ठुलो आँधीबेरी आएर नदीको बहाव बढ्दै गयो। रमेशले कुलसरत डुङ्गा हियाइरह्यो र तर पनि डुङ्गा डलपल डलपल गर्न थाल्यो। आत्तिएर रमेशले विधानलाई सोधे, गुरु हजुरलाई पौडी खेल्न आउँछ? विधानले हकारेर, धत उल्लु, मलाई कहाँ पौडी खेल्न आउँछ? जीवनभर पढेर बाँचेको म पौडी सिक्न समय नै कहाँ पाउनु र? त्यति बेलासम्म हुरी र बाढीले डुङ्गा थामिन सक्नुभयो। विधानको अनुहार कालो निलो भएर आयो। रमेशले विधानलाई भने, गुरु त्यसो भए हजुरको पुरै जीवन व्यर्थ भयो। त्यति भनिसकेपछि रमेश नदीमा हाम फाल्यो र छिटो छिटो पौडिन थाल्यो। त्यति बेलै डुङ्गा डुबेर विधानको आधी जीवन खेर गयो।